हाम्रो केस बुढा मगर सरले, उहाँको अरूको भन्दा एकदमै राम्रो थियो है, उहाँको अरूको भन्दा एकदमै राम्रो थियो। एकचोटि हेरौँ है त, मैले अहिलेसम्म पाएकोबाट त्यो प्रश्नको आन्सर अरूको भन्दा चाहेकै प्रश्न के अरे उत्तर लगभग राम्रो मिलेको चाहिँ केस बुढा मगरको सरको चाहिँ थियो है। हेर्नुहोस् त, चिटिक्क पारेर लेख्नु भएको छ। तीनवटा सरल रेखाहरू मिलेर बनेको समतलीय बन्द आकृतिलाई त्रिभुज भनिन्छ। त्रिभुजलाई यो सङ्केतले होइन गरिन्छ। तीनवटा भुजा र तीनवटा कोण भएको बन्द आकृति नै त्रिभुज हो। ठिक छ, एक नम्बरको लागि। त्रिभुजको वर्गीकरण पाठ शीर्षकबाट यो लेखिरहनु पर्दैन है, यसबाट विशिष्ट उद्देश्य भनेर लेख्नुहोस्, उद्देश्यहरू भनेर। अब यस पाठको अन्त्यमा विद्यार्थी निम्न कुरामा सक्षम हुनेछन् भनेर त्यो लेखिरहनु पर्दैन, तर लेख्नुभयो भने अझै राम्रो। यदि लेख्नु भएन भने यो के अरे लाई चाहिँ सक्षम हुनेछन् भनेर चाहिँ जोड्नुपर्छ फेरि उद्देश्यमा है। उद्देश्य लेख्न एकदमै यो जान्नु पर्यो साथीहरू है, उद्देश्य धेरै बिगार्नु भएको छ। त्रिभुजको भुजाको, त्रिभुजलाई भुजा र कोणको आधारमा वर्गीकरण गर्न, कोणको आधारमा त्रिभुजको नामाकरण गर्न भन्नुभएको छ। अब यसलाई छुट्याउन भन्न खोज्नु भएको होला ख नम्बरको होइन, बरु यो क कोणलाई नै दुईटा जोड्नु भएको छ, त्रिभुजलाई भुजाको आधारमा वर्गीकरण गर्न, त्रिभुजलाई कोणको आधारमा वर्गीकरण गर्न भनेर क र ख लेखिदिनु भयो भने अझै उत्कृष्ट। अब ती पोइन्टहरूलाई जोड्न लगभग सकिन्छ। यो शैक्षणिक क्रियाकलाप सामग्री पनि लेख्नु भएको छ र यी कुराहरूलाई जोडेर लगभग राम्रो तरिकाले यो शिक्षण सिकाइ क्रियाकलापमा हामीले तिनीहरूको परिभाषा लेखेर देखाउनुपर्छ, चित्रै बनाएर देखाउनुपर्छ भन्ने किसिमको पनि हुँदैन के होइन। तपाईँलाई कुनै एउटा शाब्दिक समस्या दियो, शाब्दिक समस्यालाई तपाईँले चाहिँ क्यालकुलेसन गरेर न्युमेरिकल्ली पनि सोल्युसन गरेर निकाल्नु भयो आन्सर होइन। एकजनाले चाहिँ के गर्नुभयो भने भाषाका तरिकाले यस यतिबाट यति घटाइन्छ भनेर शाब्दिक रूपमा, जस्तै मानौ 1000को कुनै सामान किन्यो होइन, मैले ल मानौ 800को कुनै सामान किन्यो मैले है, बजारमा गएर 800को सामान किनेँ होइन, 800को सामान किन्दा मैले 1000 रुपियाँ दिएँ, 1000 दिँदा पसलेले 200 रुपियाँ फिर्ता गर्यो। हो, यसरी भाषागत रूपमा लेखे पनि त्यही गणितको उत्तर त्यो पनि सही हो। 1000बाट 800 घटाएर 200 आन्सर निकाल्नु भने त्यो पनि सही हो होइन। यदि घटाउ क्रिया चाहिँ सिकाउनु परेको खण्डमा भाषागत रूपमा लेखेर प्रस्तुत गरे पनि त्यो पनि सही हो, उसले चाहिँ देखाउनु भयो भने त्यो पनि हो। तर क्रियाकलापहरूमा जोड्दाखेरि तपाईँले कसरी क्रियाकलाप जोड्नुहुन्छ भन्ने कुरा हो होइन। अब परिभाषा स्पष्ट पारिदिने भनिसकेपछि स्पष्ट पार्यो शिक्षकले जान भयो भन्ने बुझिहालिन्छ। यस्तो परिभाषा यसरी स्पष्ट पार्ने भनेर चाहिँ लेख्नुभयो भने एकदमै लामो हुन्छ, लामो हुन्छ, धेरै समेट्नु पर्ने हुन्छ। त्यसैले चाहिँ सकेसम्म प्रश्न र अङ्कको आधारमा चाहिँ हामीले सटिक बनाउने है त। म अहिले एकछिन तपाईँलाई जानकारी गराउँछु त्यसको उत्तर। र अन्य साथीहरू कसैको छ? भरत प्रसाद आचार्य सर, यो सकेसम्म एउटै पिडिएफमा बनाउनु होला र यो फोटोमा नपठाउनुहोस् है, फोटो नपठाउनु होला, पिडिएफ बनाएर राख्नुहोस्, सकेसम्म एउटै पिडिएफमा राख्नु होला। त्रिभुज भनेको तीनवटा भुजाहरू मिलेर बनेको एउटा बन्द आकृतिलाई त्रिभुज भनिन्छ। त्रिभुजका तीनवटा कोणहरूको योगफल 180 हुन्छ। ठिक छ। त्रिभुजको वर्गीकरण भन्नुभएको छ। त्रिभुजको वर्गीकरणका उद्देश्यहरू हो कि होइन, यहाँनिर के हो ठ्याक्कै पोइन्टेड गर्नु पर्यो। त्रिभुजको वर्गीकरणका उद्देश्य अथवा विशिष्ट उद्देश्य भनेर उल्लेखित गर्नु पर्यो। प्रश्नले जे भनेको छ त्यही लेख्नु पर्यो। विशिष्ट उद्देश्यहरू भनेर लेखिदिए भयो है। भुजाको आधारमा त्रिभुज के, यो त्रिभुज भन्नाले ठ्याक्कै के, ए त्रिभुजको वर्गीकरण भन्नुभयो, फेरि यो ठ्याक्कै पोइन्टेड मिलेन है भरत सरको। अनि विशिष्ट उद्देश्य त्रिभुजको शिक्षण पश्चात विद्यार्थी त्रिभुजको भन्ने भयो, अनि त्रिभुजको यस्तो यस पाठको अन्त्यमा, यस पाठ शीर्षकको अन्त्यमा विद्यार्थी निम्न कुरामा सक्षम हुनेछन् भन्ने पनि भयो, अथवा त्यसलाई चाहिँ वर्गीकरण गर्न सक्षम हुनेछन् भन्ने कुरा पोइन्टलाई चाहिँ जोड्दा पनि हुन्छ है। अनि क्रियाकलापहरू खासै उत्कृष्ट चाहिँ भएन, पहिलो प्रयास हो सर भन्नुभएको छ। ल एकैछिन म हेर्छु अन्तिममा है, अन्तिममा कति सकिन्छ बाँकी रहेको साथीहरूको हेर्छु, स्पेसल साथीहरूको स्पेसल क्लासको। अब यसमा हाम्रो उज्जवल उप्रेती सरको छ। उज्जवल उप्रेती सरको चाहिँ हल्का मधुरो आयो।
ठिक छ, परिभाषा ठिक छ। कक्षा 5 को विषय भनेर यो दोहोऱ्याइरहनु पर्दैन। विशिष्ट उद्देश्य हामीले त्यही प्रश्नको आधारमा लेखिरहेका छौँ होइन। त्यसै विशिष्ट उद्देश्यहरू भनेर भन्यो भने त्यो माथिका, किनभने टाइम हामीले एकदमै म्यानेज गर्नुपर्छ होइन, त्यही कुराहरू त्यो लेखेर पनि अङ्क आउने पनि होइन होइन। विशिष्ट उद्देश्यहरू भन्ने सिद्धियो, अनि विशिष्ट उद्देश्य 1 र 2 लेख्यो भयो है। कोणको आधारमा त्रिभुजको प्रकार बताउन, ठिक छ। भुजाको आधारमा त्रिभुजको परिभाषा दिन, त्रिभुजका प्रकारहरूको परिभाषा दिन भन्न एकदमै उत्कृष्ट हुन्थ्यो होइन। बताउन दिन सक्नेछन्, परिभाषा बताउन दिन भन्दा पनि परिभाषा बताउन, प्रकारहरू भन्न होइन। उपयुक्त शैक्षिक सामग्रीहरू, सिन्काहरू, रबरहरू लिनुभएको छ। क्रियाकलाप लगभग सबै साथीहरूको त्यही विषयवस्तु हो। ठिक छ, तपाईँहरूको मिस्टेकै भन्ने कुरा पनि हुँदैन, मिस्टेकै भन्ने कुरा हुँदैन, तर विशिष्ट उद्देश्य भनेको पोइन्टेड चाहिँ मिलेन भने त गयो है। म्याथको त्यस्तो हो, मिस्टेक भनेपछि मिस्टेक पनि हुन्छ, फ्याट्टै मिस्टेक हुन्छ, एउटा मिस्टेक हुँदा सबै जान्छ। अनि त्यसपछि मैले एक एक गरेर चेक गरेँ है। युवराज उपाध्याय सरको छैन, यादव उप्रेती सरको पनि छैन, उपेन्द्र चौहानको पनि छैन, उमा कुमारी यादव, ल उहाँको बाँकी रहेछ। यो म्याथको फिडब्याक क्लासमा छौँ साथीहरू है त। धेरैजनाको पर्सनली फिडब्याक छ, कसैको छुट्यो भने मैले हेर्दैछु। Mathematics is queen of science, एकदमै। प्रश्न अनुसार त्रिभुजको परिभाषा, समतल सतहमा तीनवटा सरल रेखाहरू मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ। त्रिभुजको मान 180 हुन्छ। त्रिभुजको मान भन्दा त त्रिभुजको भित्री कोणहरूको योगफल 180 हुन्छ भन्दा एकदमै उत्कृष्ट हुन्छ है। यो त्रिभुजको मान 180 हुन्छ भन्दा त्रिभुजको भित्री कोणहरूको योगफल 180 हुन्छ भन्दा अझै उत्कृष्ट। कक्षा 5 को गणित विषयको ठिक छ, यो पोइन्टलाई विशिष्ट उद्देश्यहरू मात्रै भनेर लेखेर लेखिदिने है। विशिष्ट उद्देश्यहरू भन्ने, ड्यास गर्ने, अनि ट्याक्क 1 2 भनेर लेख्ने। वर्गीकरण बताउन, वर्गीकरण गर्न भनेर भन्नु, त्रिभुजको सङ्ख्याको आधारमा वर्गीकरण गर्न सक्नेछ। उद्देश्यहरू हासिल गर्न प्रयोग गरिने सिन्काहरू, ठिक छ। यो राम्रोसँग पनि देखिएन, क्रियाकलापहरू पनि जोड्नु भएको छ, ठिकै छ। ल अरू क्रिया यो जिगज्याग नबनाउने है, जिगज्याग नबनाउने। फेरि यहाँ लाइटिङ के के देखाउनु भयो, त्रिभुजको चित्र देखाएर पछाडि लाइटिङ गरेर त्यसको छाया पार्ने तरिकाले पनि होला देखाउन मिल्छ, गर्न मिल्छ। उमा कुमारी यादव है। उज्जवल उप्रेती सरको मैले हेरिसकेँ, टोपराम केसी सरको छैन, तिला तिवारी छैन, म्यामको पनि छैन। हेर्नुहोस् है, आफ्नो कसको छुटेको छ भने भन्नु होला। स्पेसल क्लासको वान बाई वान चेक गर्दैछु। सीमा कर्ण पनि छैन, श्याम किशोर झा छैन, शैलेश यादव छैन, सानु केसी छैन, सन्तोष यादव छैन, सञ्जिता पोखरेलको हेरिसकेको छु, सञ्जय शाहको पनि हेरिसकेको छु, सङ्गीता पोखरेल छैन, सन्ध्या गौतम हेरौँ है त। यदि त्यत्रो लामो एन्सर लेख्न थाल्यो भने त कहाँ पुग्छ भन्नुभयो। मेरो पनि छुटेको छ सर भन्नु। ल एकछिन हेरौँ है त, कसको छुटेको छ एकचोटि हेरौँ यो स्पेसल क्लासको। अरू साथीहरूले एकदमै नर्मल साथीहरूले यो एकदमै फिडब्याक अरू साथीहरूको हेर्दा पनि आफ्नो मूल्याङ्कन गर्न सरल हुन्छ, बुझ्न सकिन्छ है। ल प्रश्न नम्बर 1 को उत्तर भन्नुभएको छ, प्रश्न अनुसार त्रिभुज ठिक छ, सङ्केत गरिन्छ। ल भयो, विशिष्ट उद्देश्य हो, काट्नै पर्यो, एक लाइनमा चट्ट काटिदिने। त बानी पनि बानीमा फरक पर्छ होइन, मेरो बानी पनि त्यस्तै छ, तर एक लाइनमा चट्ट काट्ने है। कोणको आधारमा त्रिभुजको वर्गीकरण गर्न, भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्न शैक्षिक सामग्री बराबर र फरक नापका सिन्काहरू हो, ठिक छ एकदमै। रबर, जियोबोर्ड, प्रोट्र्याक्टर र पेन्सिल। अब यसमा तपाईँले बराबर र फरक नापका सिन्काहरू भनेर भन्नुभएको छ, तर क्रियाकलापमा जोड्दाखेरि चाहिँ यस्ता यस्ता सिन्काहरू भनेर पनि उल्लेखित गर्नुपर्छ। यदि सामग्रीमा नै स्पष्ट पारिदिएको भए क्रियाकलापमा उल्लेखित गरिरहनु परेन, क्रियाकलापमा जोड्नु भएको छ होला। शिक्षण सिकाइ क्रियाकलाप सिन्काहरू समान आकारका सिन्काहरू वितरण गर्ने। ल ठिक छ, एकदमै। सो समानका आकारका सिन्काहरू जोडेर बन्द आकृति बनाउन लगाउने र सो बन्द आकृति के बन्यो भने सोध्दै छलफलद्वारा त्रिभुज हो र समान भुजा मिलेर बनेकोलाई समबाहु त्रिभुज भन्ने स्पष्ट पारिदिने। बेस्ट। र लामो जान्छ यसरी वान बाई वान गर्दा। अनि दुईवटा उत्तरी सिन्काहरू यो पनि ठिक छ, त्यही अनुसारले गर्नुभएको छ। चित्रै बनाइरहनु पर्छ भन्ने छैन के, भाषागत रूपमा हामीले अब के अरे स्पष्ट पार्ने हो। क्रियाकलाप 3 मा चाहिँ 3वटा फरक नाप भएका सिन्का वितरण गर्ने। ल ठिक छ, यो पनि जोडेर भयो है त। प्रोट्र्याक्टरको सहायताले 90 डिग्री कोण खिच्न लगाउने, त्यो कोणको नाप एबिसी छ भने होइन। अब एउटा सो योभन्दा पनि तपाईँले चाहिँ यहाँनिर चार्टहरू केही राख्नु भएको छ कि छैन शैक्षिक सामग्रीमा? शैक्षिक सामग्रीमा के छ? Protractor, pencil, eraser, rubber, geo board. Rubber र जियो बोर्डको काम चाहिँ कता गर्नुभयो त? गर्नुभयो त ल। अब यहाँ सेट स्क्वायर राख्नुभयो भने सेट स्क्वायरको कोण होइन 90 डिग्री कोण कुन हो भनेर पत्ता लगाउन दिने, त्यसलाई एक समकोण भनिन्छ भनेर प्रश्न पारिदिने। ए सेट स्क्वायर छैन, रबर ब्यान्ड र जियो बोर्ड छ। जियो बोर्ड र रबर ब्यान्डबाट पनि देखाउन मिल्थ्यो माथिका कुराहरूलाई, तर चाहिँ त्यो चाहिँ युज गर्नु भएन। जुन युज गर्न सकिन्छ ती सामग्रीहरू चाहिँ उल्लेखित गर्ने। ठिक छ, यसबाट नि गर्न सकियो है। अझै तपाईँले चार्टहरू के नमुना चित्रपत्तीहरू चाहिँ दिने होइन, त्यो कार्डबोर्डका बनाएका हुन्छन् नि नमुना चित्रपत्री पत्तीहरू चाहिँ दिने, उनीहरूलाई चाहिँ नाप्न लगाउने होइन, कोणको आधारमा नाप्न लगाउने, प्रोट्र्याक्टरको सहायताले नाप्न लगाउने भन्ने पनि भयो। ठिक छ, यी पोइन्टहरू यसरी लेख्नुभयो भने ठिकै छ है त। सन्ध्या गौतम 20 मिनट लाग्यो, 20 मिनटमा यदि लेख्न सक्नुभएको छ भने ठिक छ, एकदमै राम्रो। तर जियो बोर्ड र रबर ब्यान्डको प्रयोग चाहिँ भएन कि जस्तो लाग्यो। ल ठिक छ, म बनाएको छु, अन्तिममा देखाउँछु त भनेको छु त, बनाएको छु, अन्तिममा देखाउँछु है। सम्झना थपलिया म्यामको छैन, ल भएको देखिहालिन्छ है, मैले फटाफट गरेँ। छ, मैले बनाएको छु, भर्खरै लेखेर सिद्ध्याएको, एकदमै फटाफट लेखे। अब त्यो कस्तो कस्तो भयो, ह्यान्डराइटिङ राम्रो हुन्न, अहिले हेरौँ है, टाइम छ हामीसँग, 5 मिनटमा भइहाल्छ। त्रिभुज भन्नाले ल ठिक छ, 3 कुने 4 कुने चित्रहरू, सिन्का, धागो, रबर भन्नु। 4 कुने भन्ने, अब 4 कुनेलाई चाहिँ हाम्रो के छ त, 4 कुनेबाट छुट्याउन सक्ने छ कि विशिष्ट उद्देश्य के छ भन्ने, त्रिभुजको परिचय भन्न, यो हुँदै भएन है, मैले हिजो नै भनिसकेँ, यो भएन। परिचय, त्रिभुजको परिचय भन्न, प्राथमिकताको त्रिभुजको शिक्षण सिकाइ क्रियाकलाप कसरी सञ्चालन गरिन्छ भन्न। ल हेर्नुहोस्, अब यो विशिष्ट उद्देश्य भनेको त्यो पाठ शीर्षक चाहिँ शिक्षण गर्दाखेरि होइन, त्यो पाठ शीर्षकको चाहिँ आधारमा त्यो पाठ पढाइसकेपछि के हुन्छ विशिष्ट उद्देश्य अथवा के उद्देश्य हासिल गर्नुहुन्छ भन्ने त्यो विशिष्ट उद्देश्य गर्ने। यो त कसरी शिक्षण गर्नुहुन्छ भने यो त आफ्नो शिक्षकको विशिष्ट उद्देश्यको रूपमा हेर्नुभयो, त्यो होइन है। यो भएन, यो भएन। त्यसो भए मैले हेरिनँ। सबु भण्डारी, यो रुबी कुमारी चौधरी र रुबी कुमारी रुबी भन्ने एउटा हो कि एउटै हो कि फरक हो साथीहरू? कोही हुनुहुन्छ? रुबी कुमारी चौधरी र रुबी भन्ने एउटै हो कि फरक हो? एकचोटि म्यासेज गर्नुहोस् त, मैले सोध्छु भनेको। दुईवटा डिभाइसबाट लगइन नगर्नु होला, गऱ्यो यसरी थाहा भयो भने फेरि हटाइन्छ, ब्लक गरिन्छ, अनि त्यसपछि पैसा खेर गयो भन्नुहुन्छ, गयो जान्छ। हुनुहुन्छ भने यसो म्यासेज गर्नुहोस् है त, धेरैजनाको छैन। ल पूजा भट्टराई म्यामको है त। ल धेरैजनाको मैले के अरे पर्सनल्ली गरिसकेको छु। अन्तिमको एन्सर त 5 मिनटमा तपाईँहरूलाई एन्सर देखाउँछु, त्यस्तो गाह्रो छैन। ल एकैछिन पूजा भट्टराई म्यामको हेरौँ है त।
ल मेरो नि सर भन्नुभएको छ, एकछिन हेर्दै जाउँ। मिलेर बनेको आकृति गर्न सक्नेछन्। अब यसरी राख्दा पनि भयो है त। सिन्का, जियोबोर्ड, प्लाई, ज्यामिति बक्स आदि। सिन्का मात्र भन्नुभएको छ होइन। त्रिभुज भनेको प्रश्नबाट सुरु गर्ने, विद्यार्थीहरूलाई त्रिभुजको परिभाषा बताइदिने। हुन त 5मा पढेको विद्यार्थीहरूलाई परिभाषा आउँछ भन्ने किसिमको त खासै हुँदैन, तैपनि पुनरावृत्तिको लागि चाहिँ लिने है त। विद्यार्थीहरूलाई भुजाको आधारमा, कोणको आधारमा वर्गीकरण गर्न सकिन्छ भनेर बताउने, पहिला सकिन्छ भनेर बताउने भन्ने ठ्याक्कै यो पोइन्ट चाहिँ मिलेन है। भुजाको आधारमा समद्विबाहु सकेसम्म हामीले यो आगमन विधिका कुराहरूबाट जोड्ने, विद्यार्थीहरूलाई नै क्रियाशील राख्ने तरिकाका विधिहरूलाई जोड्ने गर्नुपर्छ है। प्रयास राम्रो हो म्यामको नि, अझै राम्रो बनाउने प्रयास चाहिँ अझै गर्नु पर्यो है। परमेन्द्र सरको पनि छैन, पवित्र गौतम छैन, निर्मला सिटौला पनि छैन, निर्मल मगर। तपाईँले म्याथलाई के कसरी सोच्नुहुन्छ साथीहरू? म्याथ भनेको एकदमै गाह्रो हो, ओहो जोरै आउँछ भन्ने सोच्नुहुन्छ कि के सोच्नुहुन्छ है? यो त तपाईँको how to pass भन्ने किसिमको हुँदैन नि त। म सिधै भन्छु साथीहरूलाई, गत वर्ष नि त्यही भनेको साथीहरूलाई, म म्याथ भन्ने बित्तिकै ज्वरो आउँछ होइन, कसरी हो सर भन्ने होइन, त्यसरी चाहिँ अब हेलचेक्राइ गर्ने। त्यस्तै साथीहरू गत वर्ष असफल हुनुभयो। म्याथ एकदमै इजी हो, म सक्छु, म गर्न सक्छु भन्ने तरिकाले लाग्नुपर्छ। गत वर्ष नपढेको, नबुझेको, नसिकाएको विषयवस्तु सोधेको थिएन, जे इम्पोर्टेन्ट छ है यसरी सोध्छ है भन्ने तरिकाले नै सोधिरहेको थियो प्रश्न। त्यसैले चाहिँ तपाईँले ढुक्क भएर गर्नुहोस् होइन। म्याथ गाह्रो छ, म सक्दिनँ, ओहो भन्ने बित्तिकै यो सरले पढाएको बुझिनँ, ऊ सरले पढाएको बुझिनँ, ओहो भन्ने किसिमको तपाईँ जब शरीरमा चाहिँ काँडा फुल्छ नि, आफूलाई प्रेसर हुन्छ नि, त्यति बेला जसले पढायो भने बुझिँदैन र जसले भनेको जस्तै विज्ञ आए पनि हुँदैन। एउटा विश्वास राख्नुहोस्, सबैभन्दा ठुलो विश्वास हो, ठिक छ सरले पढाउनु भएको बुझ्यो के अरे ठिक छ भन्ने किसिमको एउटा विश्वास राखेर चाहिँ तपाईँहरूले चाहिँ एकदमै कुल तरिकाले चाहिँ सम्झिनु पर्यो। म पनि सक्छु, म पनि बुझ्छु भन्ने किसिमले राख्नुपर्छ। बुझ्दै नबुझ्ने भन्ने किसिमको 4-5 को भनौँ न यो प्राइमेरी लेभलको म्याथ छैन, बुझ्दै नबुझ्ने त्यस्तो किसिमको छैन, बुझिन्छ, गाह्रो भन्ने कुरा नै छैन। तपाईँ रियालिटी वास्तविक रूपमा त्यहाँ म छु है भन्ने किसिमले चाहिँ हेर्नुपर्छ। आज लगभग हामीलाई सरले पनि भन्नुहुन्थ्यो र मैले मेरो अनुभव अनुसार पनि केही कुराहरू लामो प्रश्नहरू हामीले चाहिँ घोक्दाखेरि चाहिँ होइन, बुझ्दाखेरि चाहिँ ठ्याक्क रियल त्यो प्रश्नमा चाहिँ म आफ्नो अनुभव अथवा आफ्नो भूमिका निर्वाह गर्ने के होइन। जस्तै यो त्रिभुज यस्तो यस्तो छ भन्ने कुराहरू म शिक्षक, म त्यहाँ गएर यसरी पढाउँदैछु, यसपछि यसरी पढाउँछु भन्ने किसिमको त्यहाँ आफ्नो भूमिका निर्वाह गर्ने किसिमको इमेजिन गर्नु पर्यो। अनि कहिले बिर्सिन्न, त्यो भोग्न लाग्यो भने त बिर्सिन्छ। इमेजिन गर्नु पर्यो, कल्पना गर्नु पर्यो, ए म शिक्षक गएर अगाडि गएँ, यसरी लिएँ, यस्ता यस्ता सामग्री लिएँ, यसरी देखाउँछु, यसरी गर्छु भन्ने किसिमको इमेजिन एकचोटि गर्नुभयो भने त्यो लाइफ टाइममा चाहिँ तपाईँ बिर्सिनुहुन्न। क्वेसन देख्ने बित्तिकै आफ्नो अनुभव जस्तो किसिमको फिलिङ आइहाल्छ। त्यसैले चाहिँ त्यो तरिकाले चाहिँ हामीले पढ्ने हो साथीहरू है। जुनसुकै कुरा होस्, शैक्षणिक योजना तयार पार्नुहोस् भन्यो, शैक्षणिक योजना म त अथवा होइन अथवा के अरे कार्यतालिका गर्नु, म प्र हो, म प्रधानाध्यापक हो, मैले यसरी गर्थेँ, शिक्षकहरूलाई नि बोलाउँथेँ, यसरी गर्थेँ, यसको समय यी कुराहरू समावेश गर्थेँ भन्ने किसिमको त्यो अनुभव गर्नु पर्यो, त्यसरी पढ्ने है। ल फोटोमा पठायो भने ओपन नै हुँदैन अनि देखिँदैन। ल मैले अन्तिमको हेरेँ, त्यसपछि मैले आज मैले बनाएको एन्सर देखाउँछु र त्यसपछि तपाईँहरूलाई भोलि आज बेलुका पनि तपाईँहरूलाई एउटा असाइनमेन्ट राख्नेछु है, सरले क्लास सिधाइसक्नु भएपछि। अनि समतल आकृति र त्रिभुजको आकृति पहिचान र मापन गर्न, रचना गर्न। अब यहाँ रचना गर्न, मापन गर्न, पहिचान गर्न भयो त नि म्याम, यसरी भएर त कहाँ भयो त नि। अनि भनी प्रमाणित गर्न, ओहो भन है भन, वर्गीकरणको कुरा छ, पाठ शीर्षक हेर्नु नै भएन कि प्रश्न हेर्नु पर्यो।
पाठ शीर्षक नहेरिकन यहाँ के छ, पाठ शीर्षक तोकेर दियो, तोकेर दियो, यति कक्षाको यति यो पाठ शीर्षक नै तोकेर दियो भने त अनि गन्जागोल भइहाल्यो त। त्योलाई नहेरिकन आफ्नै तरिकाले दिएर त भएन। अब यो इमेज छ, इमेज चाहिँ यहाँ ओपन हुँदैन, इमेज छ, इमेज फोटो चाहिँ ओपन हुँदैन। त्यसैले चाहिँ पिडिएफमा पठाउनु होला, मोबाइलबाट त हुन्छ, यसबाट हुँदैन है। ल अरू साथीहरू त मैले हेरिसकेको छु है, सबै धेरैको चाहिँ तपाईँहरूले पाइसक्नु भएको होला, यो सबै साथीहरूको फिडब्याक तपाईँहरूले पाइसक्नु भएको छ। मेरो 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 भन्नुभएको छ, तपाईँ यता हुनुहुन्छ कि हुनुहुन्न, कुन नाम छ के नाम छ मलाई थाहा भएन। तपाईँ त्यहाँबाट कल्पना हुनुहुन्छ, यसमा कुन नाम छ थाहै छैन। अब नर्मलको हुनुहुन्छ भने मैले जोडिनँ है त, नर्मलको हुनुहुन्छ भने मैले जोडिनँ। मधु सरको त मैले के अरे फिडब्याक गरिसकेको छु सर, लेख्न एकदमै राम्रो कोसिस चाहिँ राम्रो लेख्नु भएको छ, तर हल्का कता कता नमिले जस्तो अनुभव लाग्यो है। अब मैले बनाएको यस्तो प्रश्न आन्सर हेर्नु होला, ह्यान्डराइटिङ राम्रो छैन, ह्यान्डराइटिङ राम्रो छैन, एकदमै हतारमा भर्खरै लेखेर राखेको हो यो। धेरै पछि चाहिँ लगभग धेरै समयपछि फेरि अभ्यासमा गरेँ, पहिलोचोटि यसमा लेख्दाखेरि चाहिँ मेरो पनि त्यस्तै हो, ह्यान्डराइटिङ राम्रो हुँदैन, बाङ्गो बाङ्गो हिमाल पहाड सबै हुन्छ। पहिलोचोटि ट्राई गरेको धेरै समयपछि पहिलोचोटि ट्राई गरेँ यो ब्ल्याङ्क कपीमा लेख्दाखेरि चाहिँ अनि बाङ्गो बाङ्गो गइहाल्छ। हेर्नुहोस् अब प्रश्न के थियो एकचोटि बुझौँ है त। फेरि प्रश्न के थियो, त्रिभुज भनेको के हो? कक्षा 5 गणित विषयको त्रिभुजको वर्गिकरण पाठ शीर्षकमा भनेको छ। त्रिभुजको वर्गिकरण भनेर पाठ शीर्षक नै दिएको छ, यो पाठ हो भन्ने किसिमको छ भने यसमा आधारित रहेर हामीले सबै कुरा गर्नु पर्यो हैन। प्रश्नले एउटा भनेको छ, हामीले उद्देश्य एउटा बनायौँ, क्रियाकलाप एउटा जोड्यौँ भने त्यहाँ अर्थमा व्यर्थ गयो टाइम, नम्बर त त्यति गयो, टाइम पनि त्यसै खेर गयो। त्यसरी पाठ शीर्षक दुईवटा विशिष्ट उद्देश्य भनेको छ, निर्धारण गरी भनेको छ हैन। यसमा आधारित रहेर विशिष्ट उद्देश्य, दुईवटा विशिष्ट उद्देश्यहरू निर्धारण गर्ने अनि गरी उक्त उद्देश्यहरू हासिल गर्न प्रयोग गरिने उपयुक्त शैक्षिक सामग्री के छन् त? जुन उद्देश्य तपाईँले तयार गर्नुभयो त्यसमा आधारित रहेर शैक्षिक सामग्री पनि हुनु पर्यो। अनि शिक्षण सिकाइ क्रियाकलाप पनि लेख्नुहोस् भनेको छ। र शिक्षण सिकाइ क्रियाकलाप भनेको ती उद्देश्य हासिल गर्नको लागि शैक्षिक सामग्री पनि लेख्नुहोस् अनि शिक्षण सिकाइ क्रियाकलापहरू पनि लेख्नुहोस् भनेर छ। यो प्रश्नको आन्सर 1 + 1 + 1 + 7 भनेर दिएको थियो। क्रियाकलापको 7 नम्बर दिएको थियो, क्रियाकलापको लागि 7 अङ्क चाहिँ जोडेको थियो होइन। अरू चाहिँ 1 नम्बरको लागि 1 नम्बरको एक एक नम्बरको लागि थियो। एक एक नम्बरमा लेख्नुभयो भने एकमा एकै दिने सम्भावना हुन्छ। यसरी टुक्रा टुक्रा प्रश्न दिएको खण्डमा हामीले आन्सर मिलाउन सक्यो भने नम्बर आउने चान्स बढी नै हुन्छ। तपाईँलाई एउटै प्रश्न 5 नम्बरको दियो अथवा 10 नम्बरको त्यो टुक्रा नदिकन डाइरेक्टली एउटा प्रश्न व्याख्या गर्ने खालको अथवा बुँदा लेख्ने खालको होइन, त्यस्ता खालको दियो भने तपाईँले धेरै लेखे पनि तपाईँको नम्बर कम आउँछ। अब यो त्रिभुज भनेको के हो भन्ने प्रश्न सोध्यो, त्रिभुज भनेको यो हो भनिसकेपछि एकमा म 0.75 दिन्छु भन्ने किसिमको हुँदैन होइन। त्यसरी गणितको विषयको सन्दर्भमा भए, गणित विषयको सन्दर्भमा त्यसैले चाहिँ तपाईँले एकमा एकै पाउनुहुन्छ। त्यसैले चाहिँ उत्कृष्टै हुन्छ। यसमा नम्बर म्याथमा सक्यो भने, गर्न सक्यो भने धेरै नम्बर आउँछ। म्याथै छोडियो भने अनि सम्भावना चाहिँ कम हुन्छ। त्यसैले म्याथ भनेको म्याथ विषयलाई चाहिँ गाह्रो नसोच्नुहोस् र तपाईँले यो म सक्दै सक्दिनँ भनेर नसोच्नुहोस्, म गर्न सक्छु, म प्रयास गर्छु, म निरन्तर अभ्यास गर्छु भनेर लाग्नुहोस्, अनि मात्र सफल भइन्छ। म्याथैको क्वेसन छोड्यो भने लगभग सम्भावना न्यून हुन्छ साथीहरू, किनभने अरूले मिलाइदिन्छ, म्याथबाट अङ्क आउने सम्भावना बढी हुन्छ अनि मिलाउने बित्तिकै अरूले जितिहाल्छ। पास भएर मात्र हामी चाहिँ जागिर खाने होइन, होइन। त्यसैले अब हेर्नुहोस् त, त्रिभुजको परिचय भनेर मैले दिएँ प्रश्न नम्बर 1 को उत्तर भने धेरै यो स्लोगनहरू यताउता मैले त्यो दिइरहन, अब त्यो सबै विषयगतमा लेखिरहनु उपयुक्त पनि छैन, लेख्नुभयो भने पनि उत्कृष्ट तपाईँहरूको है। त्रिभुजको परिचय भनेर तीनवटा सरल रेखाहरू मिलेर बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ, ठिक छ। यसका तीनवटा भित्री कोणहरू पनि हुन्छन्, अथवा अझै यहाँनिर यसका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनिदिएको भए अझै उत्कृष्ट हुन्थ्यो। तर एक नम्बरको लागि कति लेखिराख्ने होइन, भित्री कोणहरूको भनेर भन्ने है त, भित्री कोणको हो नि त। अनि एबिसी एउटा त्रिभुज हो, यहाँ एबिसी बनाइदिए, एबिसी एउटा त्रिभुज हो, सिधै एक नम्बरको लागि योभन्दा बढी के लेख्नु छ र है। तपाईँहरूले लेख्नु भएको छ, नलेख्ने होइन, धेरै सबैजनाले लेख्नु भएको छ, के के साथीहरूको चाहिँ उल्टो पाल्टो भएको छ है, सच्याउनु होला। अब यहाँ विशिष्ट उद्देश्यहरू भनेर यस पाठको अन्त्यमा विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन् भनेर यो लेखिरहनु पर्ने आवश्यक पनि छैन, तर लेख्दाखेरि पनि खेर जाँदैन विशिष्ट उद्देश्यहरू। तर पाठ योजना बनाउँदाखेरि लेख्नै पर्छ। पाठ योजना तपाईँले पुरानो मोडलमा बनाउनुहुन्छ भने पाठ योजना यो चाहिँ लेख्नुपर्छ। भुजाको आधारमा त्रिभुजको वर्गीकरण गर्न एउटा भयो, भुजा कोणको आधारमा त्रिभुजको वर्गीकरण गर्न दुईटा भयो। मलाई प्रश्नले दुईटा भनेको थियो, तर मैले प्रश्न फेरि एउटा थपिदिएँ तपाईँहरूलाई, किनभने सहजीकरण होस्, किनभने एउटै पोइन्ट यो र यो पनि मात्र पनि जोड्न सकिन्छ, यसको र यसको मात्र जोड्न सकिन्छ होइन। प्रश्नले कति अङ्कले माग्यो भन्ने किसिमले त्यो अनुसारले राख्नु होला, त्यो अनुसारले क्रियाकलाप जोड्नु पर्यो होइन। त्यसैले कुनै दिएको त्रिभुजको कस्तो प्रकारको त्रिभुज हो पत्ता लगाउन सक्नेछन् होइन, सक्षम हुनेछन्। यी तीनवटा चाहिँ विशिष्ट उद्देश्यहरू मैले राखेँ। दुईटा राख्दा पनि तपाईँलाई प्रश्न दुईटा मागेको छ, दुईटा राख्दा पनि भयो, तर मैले तीनटा राखेँ है, किनभने थप तपाईँले कसरी पत्ता लगाउने भन्ने कुरा पनि तपाईँले जानकारी होस्, कोणको आधार पनि होस् र भुजाको आधार पनि होस् भनेर। अब यहाँनिर शैक्षिक सामग्रीहरूलाई हल्का स्पष्ट पार्ने गरेर लेख्दा पनि भयो। यदि यहाँनिर स्पष्ट पार्नु भएन भने क्रियाकलापमा स्पष्ट पार्नुपर्ने हुन्छ, क्रियाकलापमा स्पष्ट पार्नुपर्ने हुन्छ साथीहरू है त। ठिक छ, एकैछिन है, सर जोडिनु भयो कि भएन, एकैछिन वेट गर्नु होला। ल मैले फटाफट गरेँ है त, यसको म राखिदिइहाल्छु, एकैछिन वेट गर्नुहोस्, मैले सरलाई लिङ्क पठाइदिन्छु। अनि यहाँनिर यो शैक्षिक सामग्रीहरूलाई स्पष्ट पार्ने, तिनवटा चार पाँचवटा समूहमा पुग्ने गरी ती तीनवटा सिन्काका तीनवटा, जसमा पहिलो सेटमा सबै सिन्का बराबर नाप भएको, दोस्रो सेटमा दुईवटा सिन्का नाप बराबर र तेस्रो सेटमा कुनै पनि सिन्काको नाप बराबर नभएका छन् भनेर स्पष्ट पारिदिने। तीनवटा सेट त राखेँ, तीनवटा सेट भनेका कस्ता हुन् त भन्ने स्पष्ट राखिदिने। भुजा तथा कोणका आधारमा बन्न सक्ने त्रिभुजका कागजका नमुनाहरू, कागजका चित्र नमुनाहरू भन्न खोजे, सेट स्क्वायर र प्रोट्र्याक्टर स्केल, यो भयो। अब यी सबै कुराहरूको लागू छ कि छैन हेर्नु होला क्रियाकलापमा। शिक्षण सेवा क्रियाकलापहरू भन्दिनँ, प्रत्येकमा क्रियाकलाप 1, क्रियाकलाप नम्बर 2 लेख्न पनि सक्नुहुन्छ। त्यो क्रियाकलाप नम्बर 1 2 इक्जाममा टाइमै पुग्दैन हेर्दै जानु होला। त्यसैले चाहिँ क्रियाकलाप शिक्षण सेवा क्रियाकलापहरू भनेर लेखेर 1 2 3 गरे पनि भयो, नत्र एरो दिए पनि हुन्छ। सबै विद्यार्थीलाई समूहमा विभाजन गरी, सबै विद्यार्थीलाई समूहमा विभाजन गरी तीनवटै सेट सिन्का वितरण गर्ने, तीनवटा सेटका सिन्काहरू भनेर राखेका छौँ होइन, सामग्रीमा वितरण गर्ने र त्यसबाट त्रिभुज निर्माण गरी बाहिरी घेरा ट्रेस गर्न लगाउने। ल निर्माण गर भने अनि त्यसका चाहिँ घेरा चाहिँ उसले चाहिँ ट्रेस गर्छन्। यो ट्रेस गरेको सेट 1 को यस्तो बन्यो, सेट 2 को यस्तो बन्यो होइन, सेट 3 को यस्तो बन्यो, यताउता लेखिरहनु परेन। सेट 1बाट बनेको त्रिभुज भनेर पनि लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ। अनि अब स्केलको सहायताबाट सबै त्रिभुजहरूका भुजाहरूको नाप्न लगाएर परिणाम सेतो पार्टीमा लेख्न लगाउने, पार्टीमा लेख्न लगाउने के छ त, यसको कस्तो आयो होइन, नाप्न लगाउने स्केलको सहायताले होइन, नाप्न लगाएर के कस्तो आयो भनेर लेख्न लाउने। अब यति यति हो भनेर लेखेर नै देखाउनु पर्छ भन्ने किसिमको पनि छैन। अब मेरो चाहिँ ह्यान्डराइटिङ यस्तो हो साथीहरू, यो बाङ्गो बाङ्गो गयो, धेरै पछि चाहिँ लेखेको हुनाले है, अभ्यास छैन मेरो। अनि ती सिन्काहरूबाट अरू पनि त्रिभुज बनाउन सकिन्छ कि भनी प्रश्न गर्ने र उनीहरूबाट सम्भव छैन भन्ने जवाब आएपछि भुजाको आधारमा त्रिभुजका तीन प्रकार हुन्छ। यहाँ तीन है साथीहरू, निन भएर रहेछ, तीन प्रकारहरू समबाहु, समद्विबाहु र विषमबाहु हुन् भनी परिभाषासहित स्पष्ट पारिदिने। सिद्धो त, यसको परिभाषा यो हो, यसको परिभाषा यो हो, यसको परिभाषा यो हो भनेर लेखिरहनु भयो भने त हामीलाई 20 मिनट 19 मिनट होइन 30 मिनट आधा घन्टा दिए पनि टाइम पुग्दैन। त्यसैले चाहिँ सर्टकट बनाउने।
अब आफूले लगेका कागजका नमुना चित्रहरू विद्यार्थीहरूको समूहमा वितरण गर्ने, वितरण है साथीहरू, गरी समबाहु, समद्विबाहु, विषमबाहु त्रिभुज के हो भनेर छुट्याउन लगाउने। हाम्रो उद्देश्य आइसक्यो है, छुट्याउन लगाउने। अब स्पष्ट पारिदिने भनिसक्यो, सिद्धियो। भुजाको आधारमा लगाउ बुझिसक्यो, अब यो छुट्याउन लगायो। अब हामी कोणमा जान्छौँ। विद्यार्थीहरूलाई सेट स्क्वायर झिक्न लगाउने, सेट स्क्वायर ज्यामिति बक्समा होला हैन, झिक्न लगाई त्यसमा चाहिँ कुन कोण 90 डिग्री छ पत्ता लगाउन दिने, 90 डिग्री कुन छ भनेर पत्ता लगाउन दिने हैन। र अब समकोण, न्यूनकोण र अधिकोणको छुट्याउने क्रियाकलाप पाठ्यपुस्तकको आधारमा छलफल गर्ने। पाठ्यपुस्तकमा केही न केही विषयवस्तु त होला, पाठ्यपुस्तकको आधारमा छलफल गर्ने ठिक छ। र विद्यार्थीहरूलाई आउने आफूले लगेका त्रिभुजका नमुनाहरू समूहमा वितरण गर्ने। अब ती नमुनाहरू चित्र भनेर कोण र भुजाका आधारका नमुनाहरू भनेर मैले सामग्रीमा राखेको थिएँ, तीहरू चाहिँ तपाईँको वितरण गरिने। र ती त्रिभुजका कोणहरू न्यून कोण, समकोण अथवा अधिक कोण कस्ता छन् पत्ता लगाउन दिई विद्यार्थीहरूको जवाब सेतो पाटीमा टिप्दै जाने। अब पहिलो त्रिभुजका सबै कोणहरू न्यून कोण अथवा 90 डिग्री भन्दा कम रहेछन्। दोस्रो त्रिभुजको एउटा कोण समकोण अथवा 90 डिग्री र बाँकी कोणहरू न्यून कोण रहेछन्। र तेस्रो त्रिभुजको एउटा कोण अधिक कोण जुन चाहिँ 90 डिग्री भन्दा बढी र बाँकी कोणहरू न्यून कोण रहेछन्। के यी बाहेक अन्य केही सम्भावना छ कि भनेर प्रश्न गर्ने है। यो लेखिरहनु पनि उपयुक्त छैन है, 7 नम्बर लेखिरहनु पर्दैन छैन, स्पष्ट पारिदिने भनिसकेपछि लगभग आइहाल्छ। अब यति गरिसकेपछि अन्तमा कोणका आधारमा त्रिभुजका प्रकारहरू न्यूनकोणी त्रिभुज, समकोणी त्रिभुज र अधिकोणी त्रिभुज गरी 3 प्रकारका छन् भनी परिभाषासहित स्पष्ट पारिदिने। अब परिभाषा यस्तो हुन्छ, यता हुन्छ, चित्र हुन्छ, यस्तो हुन्छ भनेर देखाइरहनु चाहिँ हामी सकिन्न, समय हुँदैन। प्रश्नले लगभग यति लेख्न सक्यो भने ए यो शिक्षकले चाहिँ दिन सक्ने रहेछ है भन्ने किसिमको भइहाल्छ र हामीले चाहिँ आन्सर पाइहाल्छौँ। अब यो सबै कुराहरू चाहिँ हामीले उल्लेखित गर्न लाग्यो भने टाइम पनि भ्याइँदैन साथीहरू है त। के कस्तो लाग्यो तपाईँहरूलाई है, के कस्तो?